नेपाल रैबार हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार अनि स्वागत छ। दर्शकवृन्द, यति बेला यो फ्रेममा तपाईँले देखिरहेको अनुहार हो साहित्यकार योगलाल गौतम। उहाँको साहित्य क्षेत्रमा रहेको योगदान छोटो समयमा मैले तपाईँलाई भन्ने हो भने कृतिहरू पनि 70 सालपछि यो छैटौँ कृति मेरो उहाँको हातमा छ, फूलको आत्मसमर्पण भनेर उपन्यास कृति सङ्ग्रह मसँग उहाँको छ। योभन्दा अगाडि हामीले विभिन्न नेपाल रैबार मार्फतै पनि तपाईँहरूसँग उहाँसँग कुराकानी गरेको तपाईँहरूका लागि प्रस्तुत गरेका छौँ। 70 सालमा प्रेमको मलामी, रणभेरी, 73 सालमा कर्णालीको चिहान, व्हाइट हाउसको टाई निबन्ध सङ्ग्रह र मान्छे बनाउने कारखानापछि अहिले मेरो हातमा रहेको फूलको आत्मसमर्पण, जसका बारेमा आज हामी कुराकानी गर्नेछौँ। यो परिचय दिइरहँदा उहाँसँग थप परिचय त हामी खोज्ने नै छौँ, तर यो आज एउटा पुस्तकमा केन्द्रित रहेर अझै त्यो पुस्तकभित्रको केही विषयवस्तु समेट्नेछौँ र साहित्यकारले कसरी समाज बदल्छ वा समाजलाई साहित्यले कसरी हेर्छ र साहित्यकार अथवा साहित्यले समाज बचाउन जरुरी छ भन्ने उहाँको जुन एउटा पोइन्ट वा त्यो वाक्य छ त्यसमा हामी टेकेर थप कुराकानी गर्नेछौँ। योगलालजी, तपाईँलाई नमस्कार अनि स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
साहित्यकारले मात्रै तपाईँको परिचय पूर्ण हुन्छ
साहित्यकार भनेर म आफैले व्यक्तिगत रूपमा भनेर त म भन्दिनँ, होइन।
वा मैले मेरा दर्शकहरूलाई तपाईँलाई चिनाउँदा जुन साहित्यकार मात्रै भने त्यतिले मात्रै पुग्छ या अरू केही थप्नुपर्छ?
हजुर। हजुर। म चाहिँ त्योभन्दा पनि बढी एक खालको राजनीतिक र शैक्षिक व्यक्तित्व पनि हुँ भन्ने एक खालको दाबी हो मेरो चाहिँ व्यक्तिगत रूपमा।
भनेको हामीले सामान्य बुझुन्जेल त राजनीतिक व्यक्तित्व भन्ने बित्तिकै कुनै पार्टीसँग लागेको, झन्डा बोक्ने, यो बात त्यो बात भन्दै दौडिने व्यक्ति भन्ने बुझ्छौँ, त्यो हो?
हजुर। होइन, त्यो राजनीति यस्तो छ। अब नेपालमा चाहिँ, नेपालको परिप्रेक्ष्यमा के छ भने तपाईँको राजनीति के भन्ने बित्तिकै कुनै पनि पार्टीको झन्डा बोकेको अर्थात् कुनै पनि पार्टीसँग आबद्ध भएको अर्थात् उसले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुनै पनि एउटा ग्याङलाई नेतृत्व गरेको अर्थात् त्यो ग्याङको पछाडि लागेको भन्ने बुझिन्छ। तर राजनीतिको परिभाषा अलिक फरक छ, होइन। त्यो चाहिँ राजनीति शास्त्रको दृष्टिकोणले के भनिन्छ, राजनीति के भनेको त्यस्तो व्यक्तिलाई बुझिन्छ जो व्यक्ति चाहिँ कुनै पनि एउटा पार्टीसँग आबद्ध नभइकन उसले स्वतःस्फूर्त रूपमा स्वतन्त्र रूपमा समाजको नेतृत्व गर्ने प्रयत्न गर्दछ अर्थात् समाजमा आफ्नो प्रभुत्व हाबी हुने एक खालको मेथोडोलोजी डेभलप गरेर अगाडि बढ्दछ, उसलाई चाहिँ राजनीतिज्ञ भनेर बुझिन्छ। तर मेरो हिसाबमा भन्दाखेरि म राजनीतिक पार्टीहरूसँग आबद्ध भएर भन्दा पनि राजनीतिक चेत भएको र राजनीतिक सँग चेतना राख्ने अथवा राजनीति शास्त्रको विद्यार्थी पनि भएको हुनाले राजनीतिलाई बढी अलिकति थोरै भने पनि बुझेको व्यक्तित्वमा चिनिन्छु कि भन्ने मेरो एक खालको दाबी हो, होइन। ठ्याक्कै राजनीतिज्ञ नै भनेर म एकदम देशै चलाउँछु भनेर हिँडेको त्यो त्यस्तो खालको चाहिँ होइन फेरि।
तर तपाईँको दाबीले लेखक वा साहित्यकारले राजनीति बुझ्न जरुरी छ वा राजनीतिक चेतना हुन चाहिँ जरुरी छ अनि मात्रै समाज बदलिन्छ वा समाजमा गर्न खोजेको त्यो उद्देश्य पुरा हुन्छ भन्ने बुझिन्छ हो?
यसमा के छ भने अब मेन कुरो चाहिँ के हो भने राजनीति भनेको संसारमा राजनीति शास्त्र अर्थात् राजनीति भनेको चाहिँ विभिन्न शास्त्रहरूको र विभिन्न क्रियाकलापहरूको मूल हो, माउ होइन।
हो।
राजनीतिले संसारलाई चलाइरहेको हुन्छ, राजनीतिले समाजलाई नेतृत्व गरिरहेको हुन्छ, राजनीतिले सम्पूर्ण एकाइहरूलाई नेतृत्व गरिरहेको हुन्छ। त्यसैले राजनीति बिना कुनै पनि एकाइहरू चल्न सक्दैन, होइन। त्यो राजनीति बिना कुनै पनि एकाइहरू, राजनीति बिना कुनै पनि सङ्घ संस्थाहरू, राजनीति बिना कुनै पनि इभन एउटा परिवारमा पनि राजनीति हुन्छ। भनिसके पछाडि एउटा कुरा के सत्य हो भने राजनीतिबाट कुनै पनि व्यक्ति भागेर अन्त जान सक्दैन। यदि त्यसो हो भने म आफू व्यक्तिगत रूपमा पनि राजनीतिबाट भागेर टाढा जान सक्दिनँ। मैले यो हिसाबले अर्थात् त्यो हिसाबले राजनीति गरिरहेको हुन्छु। यद्यपि मैले साहित्य सिर्जना गरिरहेको छु भने पनि मैले राजनीति गरिरहेको हुन्छ। अर्थात् किनभने राजनीति गर्नु भनेको अरूमाथि राज गर्नु हो, राजनीति गर्नु भनेको अरूलाई नेतृत्व गर्नु हो। साहित्य सिर्जना गरिसके पछाडि तपाईँको विचार प्रवाह गरेर विभिन्न व्यक्तित्वहरूलाई वैचारिक ढङ्गले नेतृत्व गरिन्छ भने त्यो पनि एक खालको प्रभुत्व लाद्ने प्रणाली भइसकेपछि यो पनि आफै आफ राइटिङ फिल्ड पनि राजनीतिसँग सम्बन्धित भयो। तर वास्तवमा के हो भने लेखकहरूले नै समाज परिवर्तन गर्नको लागि अर्थात् समाज परिवर्तन गर्नको लागि लेखकहरूले साहित्य सिर्जना मार्फत अगाडि बढ्नुपर्छ। अर्थात् राजनीति गर्नको लागि लेखनले पनि प्रभावकारी भूमिका खेल्न सक्छ। अथवा राजनीतिभित्र लेखन कला भएका, लेखन भाव भएका व्यक्तित्वहरू आउँदाखेरि समाज परिवर्तनमा सकारात्मक भूमिका खेल्न सक्दछ भन्ने मेरो एक खालको आकलन हो, मेरो मूल्याङ्कन हो। त्यो भने मैले के भन्यो भने राजनीति साहित्यिक मन भएको व्यक्तित्वहरूसँग युद्ध गर्ने आकाङ्क्षा नहुन सक्छ, हुँदैन होइन। अर्थात् साहित्यिक चेत भएको मान्छेसँग, व्यक्तिसँग चाहिँ उसँग भ्रष्ट आचरण नहुन सक्छ, भ्रष्ट आचरण हुँदैन। भ्रष्ट आचरण नभइसके पछाडि समाज विकासमा त्यसले प्रभावकारी भूमिका खेल्दछ भन्ने मेरो दाबी हो यसमा हैन। राजनीति र साहित्यको सम्बन्ध राख्दाखेरि, राजनीति र साहित्यलाई जोड्दाखेरि अर्थात् राजनीति गर्ने व्यक्ति साहित्यिक चेतको हुनुपर्छ भन्ने खालको मूल्याङ्कन हो कि। किनभने साहित्यले त हृदयको कुरा गर्छ, साहित्यले त के भन्छ समानताको कुरा गर्छ, साहित्यले त अन्याय विरुद्धको कुरा गर्छ, त्यो खालको व्यवहार खोज्दछ भनेपछि पछाडि राजनीति भित्र साहित्य घुस्यो भने त्यसले समाजलाई केही हदसम्म सकारात्मक प्रभाव पार्दछ भन्ने चाहिँ मेरो विश्लेषण हो।
मेरो हातमा फूलको आत्मसमर्पण छ र जसको भूमिकामा तपाईँ स्वयंले लेख्नु भएको छ कि लेखक वा दार्शनिकले दर्शन निर्माण गर्छ वा लेख्छ तर त्यो कार्यान्वयन गर्दैन अहिलेसम्म र हामी असफल भयौँ जस्तो आशयको कुराकानी। भनेको लेखक आफैले राजनीति गर्नुपर्छ वा दार्शनिक दर्शन लेख्ने दिने व्यक्तिले आफैले त्यो कार्यान्वयनमा जानुपर्छ भनिरहनुको अर्थ योगलाल गौतम पनि अब राजनीतिमा आउँदैछ भन्ने पनि बुझ्न सकिन्छ।
होइन, त्यो यसमा यस्तो छ, अब म आफै अथवा व्यक्तिगत लेखक आफै राजनीतिमा आउनुपर्छ भन्ने त्यो खालको पनि होइन होइन। तर के चाहिँ हो भने हामीले पुस्तकमा जे जे कुराहरू उल्लेख गर्छौँ, पुस्तकमा जे जे कुराहरू लेख्छौँ, त्यो चाहिँ व्यक्ति परिवर्तन, व्यक्ति सुधारका कुराहरू, समाज परिवर्तन, परिवार परिवर्तन, परिवार सुधारका कुराहरू होइन, राज्य परिवर्तन, राज्य सुधारका कुराहरू, अनि विश्वलाई पनि सुधार गर्ने, विश्वलाई नै परिवर्तन गर्ने, सकारात्मक ढङ्गबाट अगाडि बढाउने होइन, सस्टेनेबल डेभलपमेन्टका कुराहरू आयो, नेगेटिभ कुराहरूलाई उत्खनन गरेर, नेगेटिभ कुराहरूलाई उजागर गरेर त्यसको निर्मूल गर्ने कुराहरू, त्यो हामीले पुस्तकमा सिर्जना गर्छौँ भन्नुको तात्पर्य, पुस्तकमा लेख्छौँ, सिर्जना गर्छौँ, त्यो बजारमा ल्याउँछौँ भन्नुको तात्पर्य, त्यसको उद्देश्य के हो भने वास्तवमा त्यही समाज परिवर्तन गर्ने होइन।
हो। हो।
समाज परिवर्तन गरेपछि अब साहित्य पनि समाज परिवर्तनसँग सम्बन्धित छ होइन, राजनीति पनि समाज परिवर्तनसँग सम्बन्धित छ। राजनीतिको मूल उद्देश्य पनि समाज परिवर्तन हो, साहित्यको मूल उद्देश्य पनि समाज परिवर्तन हो, चेतना विकास हो होइन। भनेको संसारलाई एक खालको सकारात्मक ढङ्गले पोजिटिभ विकासतिर जान्छ भनिसके पछाडि अब राजनीति र साहित्यको उद्देश्य एउटै भइसके पछाडि अब साहित्य अर्थात् साहित्यकारहरू अर्थात् लेखकहरू राजनीतिसँग किन नजोडिने त भन्ने मेरो एक खालको क्वेसन हो। अर्थात् कुनै पनि एउटा व्यक्ति, कुनै पनि एउटा लेखक, कुनै पनि एउटा निबन्धकार, कुनै पनि एउटा उपन्यासकार चाहिँ राजनीतिसँग जोडिँदाखेरि मान्छेहरूलाई यस्तो कोलाहल हुन्छ नि, त यो पार्टीमा लाइस् न ऊ पार्टीमा लाइस् भनेर त्यो खालको हामी त्यसलाई विभक्त किन गर्छौँ भन्ने मेरो चाहिँ क्वेसन हो। म त्यही कुरामाथि मैले क्वेसन गरिरहेको छु। यद्यपि मानौँ न उसले कुनै पनि एउटा लेखकले, कुनै पनि एउटा उपन्यासकारले समाज परिवर्तनको लागि भनेर एउटा विषयवस्तु उठान गरेर उसले एउटा उपन्यास सिर्जना गर्दछ भने उसले त्यो उपन्यास लेख्नको साथसाथै त्यो विषयवस्तु जुन मानौँ त महिलाको विषयवस्तुमा होला, महिला को सशक्तिकरणको लागि महिलामाथि भएका अन्यायको विरुद्धमा उसले किताब लेख्छ भने उसले त्यो महिलामाथि भएको अन्याय विरुद्धमा लड्नको लागि समाज नेतृत्व गर्न सक्दैन कि हुँदैन। अर्थात् त्यसलाई एउटा एक खालको ग्रुप बनाएर, एक खालको वर्किङ टास्क फोर्स बनाएर उसले समाजमा नेतृत्व गरेर राजनीतिक हिसाबले अगाडि जाँदाखेरि त्यो अन्याय हुन्छ त, त्यो चाहिँ न्याय पनि हुँदैन भन्ने मेरो एक खालको तर्क।
यसलाई
अर्थात् उसले महिलामाथि अन्याय भएको छ भनेर उस त्यो समस्याहरू उत्खनन गरेर त्यसलाई के अरे समाधान गर्ने उपाय चाहिँ उपन्यासमा लेख्छ भने त्यही उपन्यासमा लेखेको कुरालाई कार्यान्वयन गर्नको लागि, त्यसलाई व्यवहारमा लानको लागि उसले समाजलाई नेतृत्व दिएर अगाडि आउन सक्दैन। त्यो अगाडि आउँदा चाहिँ ऊ सक्रिय रूपमा भौतिक र मानसिक रूपमा अगाडि आउँदाखेरि चाहिँ, शारीरिक रूपमा अगाडि आउँदाखेरि चाहिँ त्यो अन्याय हुने, त्यो चाहिँ राजनीति गरेको हुने, उसले लेखकले राजनीति गर्नु हुँदैन भनेर हामी प्रश्न गर्छौँ। तर उसैले किताबमा त्यो कुरा लेख्यो भने चाहिँ त्यो चाहिँ जायज हुने। अर्थात् हाम्रो लामो समयदेखिको मानसिकता यो हो कि लेखकलेहरूले चाहिँ किताबका पन्नामा मात्र लेख्नुपर्छ, ऊ जिन्दगीमा चाहिँ निष्क्रिय भएर बस्नुपर्छ, अनि त्यस पछाडि त्यो किताबमा पन्नामा लेखकले लेखेको कुराहरू परिवर्तन गरेर अरू कुनै आइदिनु पर्ने, अर्थात् कुनै पार्टीको नेता आइदिनु पर्ने, अर्थात् कुनै मन्त्री आइदिनु पर्ने, कुनै प्रधानमन्त्री आइदिनु पर्ने, त्यस्तो हुनुपर्ने हो।
वा कुनै अरू व्यक्ति।
के मैले के जोडेँ भने त्यही उसले जे दर्शन स्थापित गरिरहेको छ किताबमा, त्यो दर्शन लागू गर्नको लागि त सबभन्दा पहिला सक्षम भने त त्यही राइटर हुनसक्छ नि त, त्यही लेखक हुनसक्छ नि त। होला अर्को व्यक्तिले पनि त्यो पुस्तक पढेर त्यहाँभित्र भएको समस्या पहिचान गरेर समाजलाई परिवर्तन गर्न सक्छ। तर सबभन्दा बेस्ट आइडिया भनेको त त्यो आफै सक्रिय भयो भने समाज परिवर्तन हुनको लागि त्यति धेरै हामीले जति समय व्यतीत गरिरहेको छौँ त्यति नलाग्न सक्छ कि भन्ने मेरो एक खालको त्यो पनि बुझाइ हो। त्यही हुनाले मैले राजनीति र साहित्य एकअर्कामा सम्बन्धित छन्। के अरे लेखकहरूले नै नेतृत्व गर्दाखेरि समाज परिवर्तनको लागि धेरै हदसम्म भूमिका निर्वाह हुन सक्छ भन्ने मूल्याङ्कन मैले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जो व्यक्ति लेखक भएको छ, जो व्यक्ति साहित्यकार छ र ऊ राजनीतिक भएको छ, उसले सफल कार्यकाल पार गरेको कुराहरूलाई मूल्याङ्कन गरेर मैले त्यो खालको निष्कर्ष निकालेको विषय हो।
उदाहरण यो भयो तपाईँका आँखामा देखिने एउटा परिदृश्य वा एउटा एङ्गल।
हजुर, होइन, हजुर हजुर,
तर यसैको अर्को तहबाट हेर्ने हो भने त समाज जति भ्रष्ट भइरहेको हुन्छ, निष्पक्ष रूपमा लेख्ने एकजना लेखकले त्यसको बारेमा बताउन सक्छ, तर ऊ आफै राजनीतिज्ञ हो भने उसले पार्टीका चाकरी गर्नु पर्ला, राम्रा कुरा मात्रै छन् भनेर लेख्नु पर्ला, अथवा त्यो समाज अझै जे यथार्थ हो त्यो बाहिर नल्याउला, लुकाउला भन्ने पनि त पाटो छ नि, आफै यदि ऊ त्यसमा छ भने।
यस्तो छ होइन, राजनीति हुने बित्तिकै पार्टी आउनुपर्छ भन्ने जरुरी छैन कि। यस्तो अब हाम्रो लामो के हुन्छ भने हामी चलिआएको प्रचलन को आधारमा बुझ्ने बुझाइ र फरक धारबाट बुझ्ने बुझाइ फरक हुन्छ होइन। त्यो भनेको के हो भने संसारमा चलिआएको पद्धति चाहिँ के हो भने सत्तामा नेतृत्व गर्नको लागि, देश चलाउनको लागि अर्थात् नेतृत्व गर्नको लागि कुनै पनि एउटा पार्टी, एउटा झुन्ड अर्थात् कुनै एउटा ग्याङको पछि लाग्ने, त्यसले नेतृत्व गर्ने, त्यसलाई चाहिँ यो किता काट गरेर हिँड्नुपर्छ भन्ने खालको त्यो प्रणाली छ, त्यो सिस्टम छ, त्यो संसारमै चलिआएको छ। तर वास्तवमा के हो भने राजनीति भनेको राज गर्ने नीति हो। त्यसमा चाहिँ तपाईँ आफै एक्लै पनि आफूले दर्शन स्थापित गरेर तपाईँ आफै एउटा सशक्त संस्था बनेर अगाडि बढ्न सक्नुहुन्छ। किनभने त्यो त इतिहासहरू हामीले विगत लामो समयदेखि राष्ट्रिय अन्तर्राष्ट्रियमा देखिरहेका छौँ। जो एउटा व्यक्ति राजनीतिसँग पनि सम्बन्धित थिएन, जो अर्थात् जो एउटा व्यक्ति पार्टीसँग सम्बन्धित थिएन, उसले चाहिँ के अरे निर्वाचन जितेर होइन राज्य सत्ता सम्हालेका अन्तर्राष्ट्रिय घटनाहरू पनि छन्। यसको तात्पर्य के हो भने राजनीति गर्ने व्यक्तिले नराम्रो लेख्छ, राजनीति गर्ने व्यक्तिले अर्थात् कुनै एउटा राजनीतिज्ञ साहित्यकार पनि छ भने उसले चाहिँ पक्ष पोषण गरेर लेख्छ कुनै गुटको भन्ने कुरामा म चाहिँ विश्वस्त छैन। किनभने यसमा नै हामीले के विषयमा कुरा गर्न सक्छौँ भने विश्वेश्वर प्रसाद कोइराला पनि, विश्वेश्वर प्रसाद कोइरालाको पहिचान भनेको दुईटा हिसाबले राजनीतिज्ञ र साहित्यकार होइन।
साहित्य
तर उहाँको के भयो भने साहित्यमा आफ्नै धार छ, राजनीतिमा आफ्नै धार छ। भनेको उहाँको साहित्यमा कङ्ग्रेसको गन्ध आइरहेको छ, हामीले पाइरहेका छौँ कहीँ छैन। भनिसके पछाडि उहाँले के गर्नुहुन्थ्यो भने साहित्य लेख्दाखेरि निष्पक्ष हुनुहुन्थ्यो, तर राजनीति गर्दाखेरि अटोमेटिकली के अरे यो मल्टिपार्टी सिस्टम भएको कन्ट्रीमा पार्टीको हिसाबले राजनीति गर्ने ठाउँमा त तपाईँ कुनै पनि एउटा पार्टीभित्र रहनु त परिहाल्यो, सदस्य हुनु पऱ्यो होइन, कुनै पनि एउटा के अरे संरचनाभित्र रहनु पऱ्यो। संरचनाभित्र रहनु र तपाईँले स्वविवेकले प्रयोग गरेर अगाडि हिँड्ने हिसाबमा त्यो फरक धार हो। मैले लेख्ने भनेको त राजनीति नगर्ने बेलामा लेख्ने हो नि त, मैले बेलुका लेखौँला, बिहान लेखौँला होइन, म राजनीति पनि सँगै गरेँ लेख्ने पनि सँगै त होइन नि त। भनिसके पछाडि के भयो भने हो अनुसार हो, लेखकको अनुशासन एकापट्टि हुन्छ, पार्टीको अनुशासन अर्कोपट्टि हुन्छ, राजनीतिको अनुशासन अर्कोपट्टि हुन्छ।
लेखकको अनुशासन र नैतिक पनि
राजनीति गर्दाखेरि अझ के हुन्छ भने त्यो व्यक्ति लेखक छ भने त्यो राजनीतिज्ञले त्यो लेखनमा भएको अनुशासन चाहिँ पार्टीभित्र ल्याएर घुसाउँछ। त्यो भने पार्टी पनि राम्रोसँग बन्ने सम्भावना हुन्छ। भनेको के हो भने लेख्ने बित्तिकै उसले राजनीति रङ लगाउँछ भन्ने छैन। यसको उदाहरणमा हामीले विश्वेश्वर प्रसाद कोइरालालाई नै बुझ्न सक्छौँ। विश्वेश्वर प्रसाद कोइरालाको उहाँ चाहिँ कङ्ग्रेसको हुनुहुन्थ्यो भनेर कम्युनिस्टका नेता कार्यकर्ताहरू होइन, कम्युनिस्टमा भोट हाल्ने जनताले चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको कुनै पनि कृतिहरू अहिलेसम्म अध्ययन गर्नुभएको छैन त, छ नि। भनेपछि यसमा कुनै फरक पर्दैन भन्ने मेरो ठम्याइ हो र हुने पनि त्यो। यदि ऊ चाहिँ सच्चा कार्यकर्ता, सच्चा नेता अर्थात् सच्चा लिडर र सच्चा साहित्यकार छ भने, सच्चा लेखक छ भने, यदि ऊ चाहिँ झुन्डमा लाग्ने, ऊ चाहिँ सानोतिनो कुरामा बिक्ने छ भने उसले यतापट्टि गए यताको समर्थन गर्ला, अर्कोपट्टि गए अर्कोपट्टि समर्थन गर्ला, ऊ कङ्ग्रेस छ भने अर्कोको खेदो गर्ला होइन। त्यो चाहिँ साहित्य हुँदैन नि त फेरि, त्यो त आरोप प्रत्यारोप हो, त्यो भाषणतिर जान्छ, त्यो साहित्यको अर्थ त फरक छ नि त होइन। भनेको त्यो गर्छ भने त्यो साहित्यकार हुँदैन फेरि, त्यसलाई साहित्यकार भन्नु मिल्दैन, उसलाई लेखक होला, लेखक हुनु र साहित्यकार हुनु फरक कुरो हो फेरि।
फरक कुरा।
हजुर,
मसँग भएको वा आज हामीले कुराकानी गर्न खोजेको उपन्यास फूलको आत्मसमर्पणमा 23वटा शीर्षकमा समेटिएको छ र रोबिन बुक्स प्रालीबाट बागबजारबाट यो प्रकाशित भएको छ। शीर्षकतिरबाट सुरुवात गरौँ। यो पुस्तकको प्रवेश, शीर्षक र यसको लेआउट, कभर लेआउट वा यो पुस्तकको आवरण जुन किसिमले ओइलाएको एउटा गुलाब फुल छ र फूलको आत्मसमर्पण छ, यो शीर्षक र यो लेआउटले मात्रै के बताउँछ? भित्र नगएर, हुन त अब कुनै एउटा पुस्तकलाई कभरले जज नगर्नुहोस्, कभरले जज नगर्नुहोस् भन्ने हुन्छ, तर त्यो पुस्तकको त्यो रातो कभरमा भएको त्यो फुल र त्यो शीर्षकले चाहिँ, पुस्तकको शीर्षकले चाहिँ के बताउँछ?
हजुर हजुर। यो के छ भने वास्तवमा अब कभर पनि मुख्य कुरा हो होइन। अब कभरकै हिसाबमा हामीले सबै कुरा आकलन गर्न त सक्दैनौँ होइन, भित्र भएका वर्ड सेन्टेन्स सेन्टेन्स हामीले आकलन गर्न सक्दैनौँ, तर कभरले मात्र एउटा समग्रता चाहिँ देखाउँछ होइन। यो चाहिँ साहित्यभित्र रहने कुराहरू हो। अब यसमा के छ भने यो अहिले हामीले जुन यो कभर देखिरहेका छौँ, यो पुस्तक देखिरहेका छौँ, यो पुस्तकमा फूलको आत्मसमर्पण हेडलाइनमा तपाईँको यो पुस्तक सिर्जना गरियो र अब त्यस पछाडि यो विषयवस्तुमा जाँदाखेरि एउटा फुल छ, ओइलाएको छ, त्यस पछाडि त्यो फुलमाथि भमरा छ होइन। यसको एउटा मात्र तात्पर्य के हो भने फूलको आत्मसमर्पणलाई मैले अब पाठकहरूले त के हुनसक्छ भने पहिले झ्याट्ट हेर्दाखेरि यो पुस्तकमा चाहिँ फूलको आत्मसमर्पण छ, अनि त्यस पछाडि ओइलिएको फुल छ, त्यस पछाडि त्योभन्दा माथि भमरा छ, यसो हेर्दाखेरि साँच्चै होला त्यो फुल नै होला होइन भन्ने अर्थ होला। अर्थात् पाठकहरूले, रिडरहरूले आफ्नो क्षमता अनुसार यसको बुझाइ विभिन्न तरिकाले आफ्नो दृष्टिकोण लगाउँछ। तर मेरो राइटरको हिसाबमा यसको तात्पर्य के हो भने भित्री विषयवस्तुलाई दर्शाउने विषयमा भित्री यो पुस्तकमा भएका भित्री आन्तरिक कुराहरूलाई, इनर पेजमा भएका त्यो थिमहरूलाई दर्शाउने क्रममा चाहिँ फूलको आत्मसमर्पण भनेको यो वास्तवमा मेरो हिसाबमा, लेखकको हिसाबमा चाहिँ महिलाको आत्मसमर्पण हो होइन। अर्थात् यो कभरमा हामीले के देख्यौँ भने एउटा ओइलाएको फुल छ, यो चाहिँ महिला हो, महिलाको गलित अवस्था होइन। त्यस पछाडि त्योभन्दा माथि भमरा छ, त्यो भमरालाई चाहिँ पुरुषसँग दाँजिएको छ। मैले त्यो खालको सेन्स दिन खोजेको छु। र महिलाको आत्मसमर्पण भन्ने चाहिँ हामीले यसको तात्पर्य बुझ्दछौँ। र यसभित्र के विषयवस्तु छ भने महिलाको दर्दनाक परिस्थिति, महिलाको कहाली लाग्दो परिस्थिति र महिलाले जिन्दगीमा के भन्छ गर्भदेखि नै मृत्यु हुने बेलासम्म होइन, चिहानमा जाने बेलासम्म, आर्यघाटमा जाने बेलासम्म, विवाहको बेलामा होइन, छोरी हुँदाको बेलामा, बुहारी हुँदाको बेलामा, अनि हजुरआमा हुँदाको बेलामा उहाँले के के भोग्नुपर्छ त, यद्यपि त्यहाँ आउनुपर्ने कुरा सबै नआएको हुनसक्छ होइन, तर समग्रतामा महिलाको एउटा जिन्दगी कस्तो हुन्छ र उहाँले कस्ता समस्याहरू भोग्नुपर्छ भन्ने विषयवस्तुलाई उजागर गरिएको र अन्तिममा महिलालाई आफ्नै जिन्दगीप्रति वितृष्णा लागेर उहाँले आफ्नो जिन्दगीप्रति नै आत्मसमर्पण गरेर होइन, आफ्नो जिन्दगीलाई नै समर्पण गरेर अब मेरो जिन्दगी यस्तै रहेछ भनेर उहाँले आफ्नो लिङ्ग प्रत्यारोपण गरेर, आफ्नो यौनाङ्ग प्रत्यारोपण गरेर पछि पुरुष बनेको कुरा चाहिँ महिलाको आत्मसमर्पण भन्ने तात्पर्य मेरो यो पुस्तकमा हो खासमा।
भनेको अन्ततोगत आफ्नो लैङ्गिकतामा प्रश्न उठाएर वा त्यसमा असन्तुष्ट रहेर लिङ्ग परिवर्तनसम्मको कुराकानी पुग्छ।
हजुर हजुर
एउटा लेखकले, साहित्यकारले कतिसम्म सोच्न सक्छ?
हजुर
के छ त्यसको तपाईँले आफूले अथवा यसमा दिन खोजेको सन्देश चाहिँ के हो? यो पुस्तक पढिसकेपछि मेरा पाठकहरूले अथवा यो पुस्तक पढ्ने पाठकहरूले चाहिँ के पाउनुपर्छ भन्ने चाहिँ तपाईँको ऊ छ, जस्तो किनकि हरेक शब्दमा अर्थ नहोला, एउटा सङ्केत हो, तर यो पुस्तक पढिसकेपछि एउटा महिलाले चाहिँ के पाउँछ, पुरुषले चाहिँ के पाउँछ, लैङ्गिक आधारमै हेर्ने हो भने चाहिँ?
हजुर। यसमा के छ भने समग्रतामा भन्ने हो भने संसारमै महिलाप्रति अन्याय भएको छ होइन होइन।
त्यसको अर्थ यो पुस्तक किन पढ्नुपर्छ भन्ने प्रश्न पनि हो है।
हजुर हो, संसारमै महिलाप्रति अन्याय भएको छ होइन। त्यस हिसाबमा पनि हाम्रो एसियन कन्ट्रिजहरूमा छ नि, अब एसियन कन्ट्रिजमा पनि हाम्रो चाहिँ के भन्छ दक्षिण एसिया भन्छ हाम्रो होइन, यो साउथ एसियन कन्ट्रीहरू चाहिँ संसारको सबभन्दा दरिद्र, संसारको सबभन्दा गरिब, भोकमारी भएको यो हाम्रो भूराज्य हो होइन।
पुरुष प्रधान समाज हो।
त्यसमा पनि नेपाल भनेको मानसिक रूपमा होइन त्यो अहिले सङ्क्रमणको अवस्थामा छ। त्यो भनेको न त त्यो विकसित अवस्था होइन, न त एकदम पुरातन शैलीको अवस्था, हामीले सङ्क्रमण अवस्थामा छ। र यद्यपि यो परिस्थितिमा पनि महिलालाई महिलाप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन आएको, थोरै आए पनि पुरा रूपमा हामी परिवर्तन हुन सकेका छैनौँ र महिलालाई अझै पनि अन्याय भइरहेको छ। महिलामाथि, महिला प्रति सोचिने धारणाहरू, महिलाप्रति गरिने व्यवहारहरू होइन, त्यो तपाईँको मानौँ न कुनै एकजना महिला चाहिँ गर्भवती छिन् होइन, त्यस पछाडि उहाँ परिवारलाई चाहिँ एक छोराछोरी चाहिएला होइन, एउटा बच्चा चाहियो भने उहाँहरू पहिला के गर्नुहुन्छ, सिटी स्क्यान के भन्छ होइन, त्यो गरेर त्यसपछि छोरा भएदेखि चाहिँ जन्म दिने, छोरी भएदेखि भोज बिरालो गर्ने, लिङ्ग पहिचान गरेर त्यो खालको परिस्थिति छ।
अगाडि नै लिङ्ग पहिचान गरेर
भनेपछि त्यहाँबाटै महिलाहरूले के गर्नु पर्यो, दबाब खेप्नु पर्यो, त्यहाँबाटै महिलाहरूले चाहिँ के गर्नु पर्यो, अन्याय सहनु पर्यो होइन, जन्म नपाउँदै मृत्यु वरण गर्नु पर्यो।
अन्याय।
यो स्थितिबाट महिलाको जिन्दगी गुज्रिरहेको छ। त्यस पछाडि जन्मिसके पछाडि पनि छोरालाई गरिने र छोरीलाई यद्यपि त्यो त्यसमा अलिकति केही सुधार आएको छ, त्यतिले मात्र पुग्दैन होइन। त्यस पछाडि रोजगारीका कुराहरू, सम्पत्तिका कुराहरू, यी सबै कुरामा चाहिँ महिलामाथि अन्याय भएको छ र यो अन्याय हुनु हुँदैन। र त्यस पछाडि बिहे गर्यो होइन, अब बिहे गरिसके पछाडि श्रीमान श्रीमतीको बिचमा हुने समानता होइन, त्यस पछाडि त्यो एउटा फ्यामिलीमा पनि श्रीमतीलाई गर्ने व्यवहार, श्रीमानलाई गर्ने व्यवहार होइन, श्रीमतीले श्रीमानलाई कस्तो तरिकाले गर्नुपर्ने व्यवहार, त्यसपछि श्रीमानले श्रीमतीलाई कस्तो तरिकाले व्यवहार गर्नुपर्ने, यी कुराहरूमा समानता नभएको र प्रत्येक पल पिल्स्नुपर्ने बाध्यता, त्यस पछाडि सासूले बुहारीले गर्ने गरेको त्यो व्यवहार, चरित्र होइन, यसले चाहिँ एउटा महिलालाई यो उपन्यासको आधारमा के हुन्छ भने अब यो जिन्दगी चाहिँ मेरो जिन्दगी भनेको यस्तै रहेछ, पुरुष जिन्दगी चाहिँ एकदम त्यो म पात्रलाई पुरुष जिन्दगी महिला म पात्र छिन् यहाँ होइन, त्यस पछाडि पुरुष जिन्दगी चाहिँ एकदम रमाइलो लाग्ने होइन, पुरुष जिन्दगी हुँदा के हुँदो रहेछ हेरौँ त म पनि पुरुष बनेर भन्ने खालको ऊ आएर उहाँले चाहिँ लिङ्ग प्रत्यारोपण गरिसकेपछि पुरुष हुनुहुन्छ, तर पुरुष भइसके पछाडि पनि उहाँमा सन्तुष्ट हुँदैन, किनभने अब बायोलोजिकल्ली महिला हो होइन, त्यो जैविक रूपमा त जन्मिएको त महिलाको अङ्ग लिएर हो नि त, त्यस पछाडि महिलाको अङ्ग लिएर जन्मनु भन्नुको तात्पर्य के हो भने उसले पुरुषसँग चाहन्छ, तर आर्टिफिसियल रूपमा चाहिँ के भयो भने यो आर्टिफिसियल भनेको पछि बनाइयो, निर्मित गरियो, त्यसमा चाहिँ अब लिङ्ग प्रत्यारोपण गरेर पुरुष लिङ्ग त्यो ट्रान्सप्लान्ट गरे पनि तब उसले चाहने भनेको पुरुष नै हो फेरि भनेपछि अब त्यसमा पनि उहाँप्रति आफू सन्तुष्ट हुनु भनेपछि त्यो असन्तुष्टिको चरण अझ बढ्दै गयो क्या।
भए पनि
भनेको यसको तात्पर्य के पनि हो भने महिला र पुरुषको बिचमा हामी जुन खाडलले बाँचिरहेका छौँ त्यो खाडल पुरेर अब त्यो महिलाले आत्मसमर्पण गर्ने त्यो खालको लिङ्ग नै प्रत्यारोपण गरेर जिन्दगीलाई पुरुष जिन्दगी बनाउनु त भन्ने, यद्यपि पुरुषको आत्मसमर्पण भन्ने छुट्टै त कथाको आधारमा छुट्टै कथा हामीले पुरुषको विषयमा वकालत गरेर पुरुषका समस्याहरूलाई पहिचान गरेर हामी त्यो ढङ्गले जान पनि सक्छौँ, तर यो कृति चाहिँ महिलासँग सम्बन्धित मात्र भएकोले महिलाको उत्थानको लागि उहाँले आत्मसमर्पण गर्ने बाटोतिर नजाउँ है, उहाँलाई आत्मसमर्पणसम्म गर्ने खालको त्यो हामीले टर्चर नदिउँ, उहाँलाई दबाब नदिउँ होइन, शारीरिक रूपमा, भौतिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा पहिरनको कुराहरू आयो होइन, यी सबै कुराहरूमा नगरौँ, उहाँलाई पनि स्वतन्त्र छोडौँ र समाजका जुनसुकै एकाइहरूमा पनि जति पुरुषको प्रभाव छ त्यति नै महिलाको पनि प्रभाव होस् र यो आत्मसमर्पण गर्ने वातावरण नबनोस् र लिङ्ग प्रत्यारोपण गरेर पुरुष बन्ने सम्मको आकाङ्क्षा नहोस् भन्ने खालको निष्कर्ष हो र त्यो खालको सन्देश चाहिँ रिडरहरूलाई दिन खोजेको खासमा।
सन्देश चाहिँ त्यो दिने, तर कभरमै महिलालाई फुल, अझै ओइलाएको फुल भन्ने, पुरुषलाई भमरा भन्ने, यो त अन्याय भएन र भने।
हजुर, यस्तो छ, के छ भने यहाँ चाहिँ यो अहिलेसम्म भएको यो हो नि त होइन, अहिलेसम्म भएको के छ महिलालाई फुल हामी के भन्छौँ भने एउटा घरमा चाहिँ बच्चा जन्मियो होइन, अनि त्यस पछाडि छोरी छ भने मेरो पुतली भनौँ होइन, त्यो एकदम राम्रोसँग स्याहार पटार गरौँ, तर छोरा छ भने मेरो छोरा भने जुरुको उठाएर माथिबाट तल समातेर आउँछ, तर छोरीलाई चाहिँ त्यस्तो गर्नु हुँदैन भन्ने खालको कन्सेप्ट छ।
ए
त्यो भनेको महिलालाई पहिलेदेखि पुतलीको रूपमा हेरेको क्या, तपाईँको कस्मेटिक इक्विपमेन्ट हुन्छ नि होइन, तपाईँको कहीँतिर जानुहोस् न, तपाईँ के अरे के भन्छ कहीँ रिसेप्सनतिर जानुहोस्, कुनै कार्यालयतिर जानुहोस् होइन, कुनै ठाउँमा जानुहोस् न, महिलालाई पुतलीको रूपमा सजाइएको हुन्छ होइन, महिला कर्मचारी महिला रिसेप्सनिस्ट राख्यो भने ग्राहक बढी आउँछन् भन्ने खालको त्यो खालको कन्सेप्टसम्म डेभलप छ भनेको त्यो त पुतलीको रूपमा कस्मेटिक इक्विपमेन्टको रूपमा लिएको हो नि त, त्यो त वास्तवमा त्यही सोचेको छ, त्यो सजाइने फुलको रूपमा सोचेको छ होइन, एउटा कस्मेटिकको रूपमा सोचेको छ, सुगन्धको रूपमा सोचेको छ होइन, त्यसले गन्ध फैलाएर के अरे कस्टमरहरू होइन ग्राहकहरू आकर्षण गर्ने विषयको रूपमा लिएको छ भनेको यो खालको रूपमा लिनु भएन होइन, त्यो खालको मानसिकताबाट हामीले टाढा जानु पर्यो र त्यो खालको के अरे फुलको रूपमा सोच्ने त्यो पद्य यो।
के भन्छ अवस्थाको सिर्जना चाहिँ यो पुरुष सत्ताले गरिरहेको छ, त्यो जसलाई मैले भमराको सङ्केत दिइरहेको छ। यो पुरुषले बनाएको पुरुषले प्रभुत्व राखेर पुरुषले नै निर्माण गरेको यो संस्कृति हो, प्रचलन हो, कानुन र विधान हो के।
पुरुष प्रधान समाज
त्यही हुनाले यो परिवर्तन गर्नुपर्छ र अब ओइलिने र ओइलाइदिने काम गर्नु भएन भन्ने अर्थात् के भयो भने यो चाहिँ सेक्सुअली रूपमा पनि जाला होइन, यो विभिन्न हिसाबले जाला। तपाईँको पुरुषले चाहिँ स्त्रीहरूमाथि गरेको दमन होइन, त्यो सेक्सुअल हेरासमेन्टको कुरा होला, त्यस पछाडि के अरे सेक्स एक्टिभिटिज गरेर तपाईँको जिन्दगी बर्बाद गर्ने कुरा होला, विभिन्न कुराहरूको दृष्टिकोणको आधारमा मैले त्यो चाहिँ एक खालको सङ्केत दिन खोजेको हो। अब हजुर
भनि नै सक्नुभयो। म अझै प्रश्न यसैमा थप्छु, जस्तो यसमा महिलालाई चाहिँ प्रेममा जबरजस्ती फसाइन्छ भन्नुभएको छ, तर अब अहिलेको पुस्ताले अथवा हामीसम्म आइपुग्दा त
हजुर अहिलेको पुस्तामा त अब अलिअलि परिवर्तन भएको छ।
अलि परिवर्तन भएको छ। यसलाई सच्याउनु पर्थ्यो जस्तो लागेन वा पुरुषले मात्रै महिलालाई फसाउँछन्, महिलाले पुरुषलाई फसाउँदैनन् भन्ने भोलि तपाईँमाथि प्रश्न उठ्न सक्छ नि।
अनि महिलाले पुरुषलाई फसाउँछन् त्यसको पनि धार छ होइन, लेखामा एउटा धार हुन्छ, एउटा धारलाई प्रमाणित गर्नलाई आउने कुराहरू हो क्या यो। तपाईँको त्यो त हामीले पुरुषको बारेमा पुरुष के अरे के भन्छ श्रीमती पीडित होइन, अर्थात् महिला पीडित पुरुषहरू पनि त छन् नि संसारमा, नेपालमै छन्, हाम्रै समाजमा छ, मसँगै जोडिएका साथीहरू हुनुहुन्छ होला होइन।
छन् नि, हामी सामाजिक सञ्जालमा हाँसो ठट्टाकै रूपमा लाग्न सक्छ। हो।
तर त्यो विषयमा वकालत गर्दाखेरि अब हामीले फरक धारले विश्लेषण गर्नुपर्ने हुन्छ क्या। त्यो हुनाले दुवै कुनै पनि एस्पेक्टको कुरा गर्दाखेरि नेगेटिभ पोजिटिभ दुइटै पक्ष हुन्छ, कालो हुन्छ सेतो हुन्छ होइन, अग्लो हुन्छ होचो हुन्छ, राम्रो हुन्छ नराम्रो हुन्छ, सबै विषयमा जाँदाखेरि पुरुषको वकालत, पुरुषको बारेमा वकालत गर्दाखेरि पुरुषको बारेमा हामीले समस्याहरू पहिचान गर्दाखेरि पुरुष पीडित पनि हुन्छ, त्यो नहुने होइन। पुरुषलाई पनि प्रेममा पारेर पुरुषलाई पनि प्रयोग गरिएको, महिलाले त्यो खालको गतिविधि गर्ने घटनाक्रमहरू त लामो समयदेखि हामीले समाजमा हेर्दै आइरहेका छौँ, भोग्दै आइरहेका छौँ, पढ्दै आइरहेका छौँ होइन। त्यो हुन्छ, त्यो नहुने भन्ने चाहिँ होइन कि।
अझै यसलाई हाम्रा दर्शकहरूलाई विश्वस्त ल्याउनका लागि तपाईँसँग अर्को म एउटा आधार माग्छु। जस्तो यसैभित्र पनि हेर्ने हो भने महिलाले पुरुषको खुसीका लागि सम्पूर्ण कुरा त्याग गरेको, जीवनै त्याग गरेको भन्ने जस्तो एउटा जुन देखिन्छ वा एउटा भनाइ छ विश्व प्रसिद्धै भनौँ, हरेक सफल पुरुषका पछाडि महिलाको हात हुन्छ। यो कुरालाई केही तर्कसहित केही भन्न चाहनुहुन्छ?
होइन, महिलाले आजसम्मको तथ्य हेर्दाखेरि, आजसम्मको सामाजिक संरचना हेर्दाखेरि होइन, महिलाले पुरुषको लागि जिन्दगी समर्पण गरेका इतिहासहरू, यो प्रमाणहरू पर्याप्त छन् हेर्नुहोस् होइन। त्यसमा मैले एउटा मात्र एउटा उदाहरण दिन चाहन्छु। त्यो भनेको जिन्दगीमा कति गरौँला होइन, के बनाउला होइन, म चाहिँ प्राइम मिनिस्टर हौँला, राष्ट्रपति हौँला होइन, त्यस पछाडि म यो बनाउला, त्यो बनाउला, यो गरौँला, यो जागिर खाउँला होइन, यो संस्था खोलौँला, यस्तो गरौँला भनेर हिँडेका महिलाहरू मैले हुन त्यो सबै ठाउँमा नहुन सक्छ होइन, तर अधिकांश मात्रामा बिहे पछाडि घरभित्रको किचन सफा गर्दैमा जिन्दगी बिताएका इतिहासहरू पर्याप्त मात्रामा छन् होइन। किनभने श्रीमानलाई खुसी पार्नको लागि पितृसत्ता हो नि त, यो पुरुषले हाबी भएको सत्ता हो नि त। त्यो श्रीमानलाई खुसी पार्नको लागि श्रीमतीलाई श्रीमानलाई बाहिर पठाउनको लागि, श्रीमानलाई अफिस पठाउनकै नाममा पनि श्रीमतीहरूले भान्सामा मात्र सीमित भएका इतिहासहरू त छन् नि होइन। भनेको कति महिलाहरूले चाहिँ त्यो भान्सामा मात्र सीमित नभएर त्यसलाई पनि व्यवस्थापन गरेर, समय व्यवस्थापन गरेर आफ्नो नित्य कर्महरू, आफ्नो उद्देश्य पुरा गर्नको लागि सङ्घर्ष गर्नुभएको छ होइन। त्यो एउटा फरक पाटो हो। तर अधिकांश महिलाहरूको जिन्दगी त तपाईँको एउटा सानो घेरामा मात्र सीमित भएको छ नि त होइन। यो विषयलाई हामीले मध्यनजर गर्नुपर्छ भन्ने मेरो राय हो होइन। यसमा चाहिँ के हो भने यस मानेमा चाहिँ धेरै महिलाहरूले, यो एउटा उदाहरण मात्र होइन, धेरै महिलाहरूले पुरुषकै लागि जिन्दगी अर्पण गरेका विषयप्रति म चाहिँ महिलाहरूप्रति कृतज्ञ छु र यो विषयमा चाहिँ महिलाहरूको जैविक रूपमा पनि यो जिन्दगीको एउटा ठुलो मूल्य हो भन्ने मेरो चाहिँ बुझाइ हो।
यति कुरा गरिसकुन्जेल म स्वयंका वा मेरा दर्शकहरूलाई लाग्न सक्छ, तपाईँको आफ्नो जीवनसँग यो कुरा के कस्तो छ भन्ने पनि हुनसक्छ।
हजुर,
के छ, कस्तो छ?
मेरो चाहिँ के छ भने मेरो पनि फ्यामिली छ होइन। मैले मेरो अहिलेसम्मको विश्लेषण गर्दाखेरि, अहिलेसम्मको हेर्दाखेरि यही जुन अहिले मैले भनिरहेको छु त्यो विषयसँग त्यति धेरै टच छैन। यद्यपि घरमा रहने होइन, घरका कामहरू गर्ने त्यो विषयमा त अब नगर्नु भने भएन होइन।
भएन
त्यसलाई व्यवस्थापन गर्दै अफिसको काम गर्ने, आफूले लागेको अब गर्नै नसक्ने कुरालाई तपाईँ यसो गर्नुहोस् भनेर मैले निर्देशन दिन पनि सक्दिनँ। तपाईँले यो गर्नै पर्छ होइन, यो गरेर यो घरको काम सकेर यो गर्नै पर्छ भनेर मैले हस्तक्षेप गर्ने विषय पनि हुँदैन। तर यो सकेर म यो गर्छु भन्दाखेरि त्यसमा फ्रिडम छ, यसमा चाहिँ कुनै पनि आपत्ति छैन।
भनेको सजग हुनुहुन्छ।
हजुर हजुर
यो उपन्यास मैले पुरै पढिभ्याएको छैन, तर यसमा एउटा रोचक घटना उपन्यासभित्रको जुन बुहारी र छोरा वा छोरा बुहारीलाई सासु आमाले बुहारीका नजरमा हेर्ने भने सँगै भएको देख्नै चाहँदैनन् क्या। तपाईँले यो कसरी कल्पना गर्नुभयो र यो त अलिक बढी भएन र भन्ने जस्तो पनि लाग्न सक्छ, त्यस्तो पनि होला र भन्ने छ।
यस्तो यसमा के छ भने यो एउटा फ्याक्ट के हो भने होला म पनि फ्रायडवादबाट प्रभावित भएको हुन सक्छु होइन, त्यो फरक कुरा हो। अब कुनै वादबाट प्रभावित हुनुपर्छ भन्ने पनि होइन होइन। मेरो साहित्यिक चेतले के देख्यो भने तपाईँको पहिलेदेखि अब अहिले केही हदसम्म परिवर्तन भयो, त्यो आफ्नो ठाउँमा छ, त्यो टेक्नोलोजीको कारणले होइन, त्यो चाहिँ समयको कारणले होइन, त्यो चेतनाको कारणले त्यो केही हदसम्म परिवर्तन भयो, त्यो आफ्नो ठाउँमा छ। तर हामीले विगत लामो समयदेखि को अध्ययन गर्दा विश्लेषण गर्दा के भन्न सक्छौँ, के बुझ्न सक्छौँ भने सासूले होइन, सासूले अहिले सासूकै कुरा आयो होइन, अब त्यो अरू ससुरा अरू अन्त जाउँला होइन, त्यो सासूले बुहारीमाथि किन त्यस्तो व्यवहार गर्नुहुन्छ त भन्दाखेरि मेरो एउटा राय है, यो मेरो चाहिँ यो साहित्यमा त राय हुन्छ, तर्क हुन्छ। मेरो एउटा तर्क के हो भने तपाईँ त्यहाँ फ्रायडको यौन मनोविज्ञानले काम गरेको हुनसक्छ भन्ने मेरो आकलन होइन। यो के अरे जैविक रूपमा के हो भने बुहारी आइसके पछाडि बुहारीले छोरासँग बिहे गरिसके पछाडि सम्बन्ध भनेको छोरासँग हुन्छ होइन। छोरासँग भइसके पछाडि इन्टरकोर्स हुन्छ नि, त्यो इन्टरकोर्स सेक्सुअल इन्टरकोर्स हुन्छ त्यहाँ। सेक्सुअल इन्टरकोर्स भइसके पछाडि छोराको प्रेम आमासँग त्योभन्दा अगाडि जति हुन्थ्यो त्यसमा केही दरार उत्पन्न हुन्छ होइन। किनभने छोराले पनि आमालाई त्योभन्दा पहिलाको जति प्रेम गर्ने, माया गर्ने, समय दिने सम्भावना त न्यून रहन्छ होइन। त्यो भइसके पछाडि अब के हुन्छ भने सासूलाई होइन, अब त्यो बेहुलाको आमालाई के सोचाइ आउन सक्छ भने सेक्सुअल इन्टरकोर्सको कारणले अर्थात् होइन छोरो मसँग टाढिएको हो होइन, अर्थात् अरू कुनै केटा मान्छे छोरासँग हुन्थ्यो भने त्यसले प्रभाव पार्दैन नि प्रेममा होइन, पारेको हो।
छोरो मसँग टाढियो।
अर्थात् के हुन्छ भने अनि एउटा कुरा के हुन्छ भने तपाईँको जतिसुकै जे गरे पनि अब मैले मेरो विषय अहिले मेरो विश्लेषण सुन्दाखेरि कति रिडरहरूलाई चित्त नबुझ्न पनि सक्छ, हाँसो लाग्न सक्छ, तर के हो भने आमा र छोरा बिचमा सेक्सुअल इन्टरकोर्स पहिले भइसकेको हुन्छ होइन।
अथवा छोराले आमालाई गर्ने मायामा कमी भयो, हाँसो लाग्न सक्छ, नबुझ्न सक्छ।
त्यो सेक्सुअल इन्टरकोर्स पहिले भइसकेको हुन्छ भन्नुको तात्पर्य के हो भने तपाईँको बच्चा पाइसके पछाडि त्यो के भन्छ दुध चुसाउने काम हुन्छ नि, त्यो that is a kind of sexual intercourse हो क्या। त्यो पनि एउटा के अरे सेक्सुअल इन्टरकोर्स हो, यौन क्रियाकलाप हो। भनेपछि त्यसले एक खालको सेक्सुअल इन्टरकोर्समा प्रभाव पारिसके पछाडि अब फरक व्यक्ति आएर त्यसलाई डिस्टर्ब गरिसके पछाडि त्यसबाट हुने कन्फ्लिक्ट हो क्या त्यो। यो चाहिँ मेरो साइकोलोजिकली यसमा वैज्ञानिक तथ्यहरूले पनि केही भूमिका खेलेको छ, विज्ञानले पनि यो कुरालाई तथ्य प्रमाणित गर्न खोजेको छ, गरेको छ क्या भनेको
तर यो कुरा गरिरहन्जेल तपाईँले नराम्रो कमेन्ट।
होला। अब के हुन्छ भने अब यसबारेमा मैले गर्दाखेरि आमालाई पनि त्यस्तो सोच्ने हो भनेर मलाई त्यो खालको प्रश्न आउन सक्छ, तर त्यो प्रश्न गर्नेहरूसँग बसेर डिस्कस गर्दा म आफै तयार छु।
लगभग यो पुस्तकलाई अब त यति कुरा गरिसकेपछि त के हो फूलको आत्मसमर्पण भनेर पढ्न धेरै दर्शकहरूलाई, हाम्रा दर्शकहरूलाई, शुभचिन्तकहरूलाई इच्छा जाग्छ होला र यो पढ्न मैले आग्रह पनि गर्दछु।
हजुर
म स्वयं हातमा छ पढिरहेको छु। लगभग अन्त्यतिर छु। यो पुस्तकले वा तपाईँको यो कृति मार्फत दिन खोजिएको सङ्केत एउटा महिला उत्पीडनमा छन्, पीडित छन् र उनीहरू अब पीडितमा छन्, तर यो महिलामा केन्द्रित रहेका हुनाले अब महिलाले यतिसम्म पनि गर्न सक्छन् कि उनीहरूले हामी यहाँबाट मुक्तिका लागि चाहिँ लिङ्ग पनि परिवर्तन गरौँ भनेर पनि लाग्न सके अथवा लाग्न खोजे भने यो जटिल समस्या हो, यसको कसरी हुन्छ समाधानतिर लाग्नुपर्छ भन्ने हो।
हजुर, यद्यपि पुरुष पनि पीडित छन् है, छन् हो। हजुर हजुर, अहिले
तर लिङ्ग परिवर्तन गरेर पनि अझ यसैमा पनि वितृष्णा, अझ आफैमा वितृष्णा भएको कुराकानी छ। यसलाई कसरी, यो आफैमा द्वन्द्वात्मक छ क्या, यसलाई कसरी चाहिँ कन्क्लुजनतिर ल्याउनुहुन्छ?
छ नि। अब यो लिङ्ग प्रत्यारोपण मैले पात्रलाई गराएको हो त्यो होइन।
हो,
यद्यपि समाजमा लिङ्ग परिवर्तन गरेका घटनाहरू छन्, त्यही समाजमा भएको घटनालाई मैले पात्रसँग यहाँ जोडेर त्यसलाई महिलाले लिङ्ग प्रत्यारोपण गरेको यो त्योभन्दा अगाडिको पृष्ठभूमिले चाहिँ उहाँको जिन्दगीलाई फेभर नगरेको कारणले होइन।
छन्। हो,
तर अब के चाहिँ छ भने मानौँ न सन्तोष पन्त, वरिष्ठ कलाकार सन्तोष पन्तको छोराले पनि लिङ्ग प्रत्यारोपण गरेको हो होइन।
गरेको।
भनिसके पछाडि समाजमा त्यो घटना त घटिरहेको छ नि, यसलाई मैले पात्रमा लगेर जोडेँ।
हो।
अब यसको तात्पर्य के हो भने अहिले मैले जे जोडिएछ त्यसलाई अलिकति अहिले भनेको कुरालाई विश्लेषण गर्न चाहेँ। तपाईँको त्यो लिङ्ग प्रत्यारोपण गराउने घटना हुनु भएन त्यो स्थितिमा, होइन?
हो।
कसैले व्यक्तिगत रूपमा अवहेलित नहुँदै कसैले व्यक्तिगत रूपमा चाहेर कस्तो हुँदो रहेछ हेरौँ न त भनेर व्यक्तिगत रूपमा आफ्नो इच्छाहरू पुरा गर्नको लागि उसले लिङ्ग प्रत्यारोपण गर्छ, त्यसमा कुनै हाम्रो भन्नु केही छैन। तर कुनै एक व्यक्ति दमित भएकै कारणले, कुनै एक व्यक्ति शोषित भएकै कारणले, कुनै एक व्यक्तिलाई चाहिँ आफ्नो जिन्दगीप्रति नै वितृष्णा भएर अर्को जिन्दगी बाँचाउनु, होइन, लिङ्गको कारणले, होइन, अर्को व्यक्ति बनाउन त अथवा महिलाले पुरुष बनाउनु, अर्थात् पुरुष पनि हुनसक्छ, म महिला बनाउनु नि त, महिला भने चाहिँ कति सहिलो हुँदो रहेछ भने त्यो खालको परिस्थिति सिर्जना हुने वातावरण गर्नु भएन, होइन भन्ने मेरो चाहिँ यो ठम्याइ हो र मैले त्यो खालको शिक्षा दिन खोजेको हो।
लिङ्गका कारणले। महिला। हो।
अब यदि लिङ्ग प्रत्यारोपण गरिसके पछाडि पनि घटना आयो त्यहाँ, किनभने ऊ सन्तुष्ट छैन।
हो।
अहिले मैले भनिसकेँ बायोलोजिकल निड, उसले त्यो महिलाले पुरुष नै चाहिरहेको हुन्छ, तर अब पुरुष भएर पुरुषसँग इन्टरकोर्स हुन सक्दैन, त्यो चाहिँ सेक्सुअलको कुरा आयो। तर यदि मैले पुरुषलाई सरी यो पुस्तकमा मैले सेक्सुअल इन्टरकोर्सको बारेमा त्यति धेरै व्याख्या गर्न खोजेको छैन, मैले त्यता जान खोजेको छैन, होइन। तर अब चाहिँ के हो भने तपाईँको त्योसम्मको घटना भइसके पछाडि अब पुरुष भइसके पछाडि पनि पुरुष जिन्दगीबाट पनि तृष्णा वा वितृष्णा भइसकेपछि गर्ने चाहिँ के त? अब यसको निष्कर्ष के पनि हुनसक्छ भने जिन्दगीमा सन्तुष्टिको कुनै पनि मापन विधि हुँदैन, होइन? सन्तुष्टिको मापन विधि भनेको अब महिलाले के बुझ्नु पर्यो, महिलाले अर्को पनि शिक्षा छ, तपाईँहरूले जे भोगिराख्नु भएको छ महिलाहरूले, त्यो नै जिन्दगी हो क्या। त्यसलाई चाहिँ अब हामीले कसरी सकारात्मकतातिर ढाल्ने, त्यो आत्मसमर्पण गर्नेतिर लाग्ने भन्दा पनि सङ्घर्षतिर लाग्नु पर्यो महिलाहरूले। भनेको छोरी भएकै आधारमा, होइन, छोरी भएकै आधारमा बाबुआमालाई छोडेर घर छोडेर अर्को घरमा जानुपर्ने, त्यसलाई चान्स अपर्च्युनिटीको रूपमा लिनु पर्यो, होइन? र अन्त गइसके पछाडि उहाँ नेतृत्व कसरी गर्ने, नेतृत्वको क्षमता डेभलप गर्नु पऱ्यो नि त। म बुहारी भएको आएको, अर्को घरबाट आएको हुनाले म चाहिँ पीडित हुनु पऱ्यो भनेर आफै दमित भएर बस्नु भएन, आत्मसमर्पण गर्नु भएन, होइन?
हो।
त्यस पछाडि होइन भनिसक्यो त्यहाँ धेरै पक्षहरूको वाद विवाद होला, द्वन्द्व होला। त्यस पछाडि सासु बुहारीकै कुरा गर्दाखेरि पनि म अर्को घरबाट आएको हुनाले म दमित हुनुपर्छ भन्ने मानसिकता होइन कि अब सासूलाई पनि आफ्नै मम्मीको समान व्यवहार गरेर, सासूले पनि आफ्नो छोरीको समान व्यवहार गरेर जिन्दगी चलाउन सकिन्छ त। त्यो खालको एउटा के भन्छ सहमतिको बिन्दुमा जानु पर्यो, त्यो खालको एउटा प्रणाली डेभलप गर्नु पर्यो, प्रेम सद्भाव विकास गर्नु पर्यो, त्यो अनुसार जानु पर्यो, होइन? त्यस पछाडि त्योभन्दा पछाडिका कुराहरू छन्। अब के अरे डेलिभरी हुँदाखेरिका समस्याहरू होलान्, होइन? त्यो समस्याहरूलाई चाहिँ समस्याको रूपमा नलिएर यो चाहिँ अपर्च्युनिटी, यो सिर्जनाको अवसर हो भन्ने खालको त्यो के भन्छ मानसिकता डेभलप गरिसके पछाडि त्यो त अब त्यसमा कुनै समस्या छैन नि, होइन? यो डेलिभरी हुनु भनेको पीडादायी रहेछ भन्न थाल्यो भने त अब त्यो कहिले चेन्ज गरेर हामी चेन्ज गर्न सक्छौँ त? सक्दैनौँ। त्यो त त्यो प्रकृतिले दिएको अवसर हो, त्यो अवसरको रूपमा मानेर त्यसलाई के गर्नु पर्यो, चित्त बुझाउनु पर्यो, सङ्घर्ष गर्नु पर्यो भन्ने विषयवस्तु चाहिँ मुख्य कुरा हो।
प्राकृतिक जुन गुण छ।
र महिलाले त्यो बुझ्न जरुरी छ क्या। आत्मसमर्पण त्यो दमित गराउने कुराहरू त छँदैछ, त्यो हुनु भएन, होइन? तर त्यसलाई त्यसबाट जकडिएको समस्याबाट बाहिर आएर महिलाहरूले आफूसँग जे जे समस्या भइरहेछ त्यसलाई चाहिँ अब समस्या चाहिँ अपर्च्युनिटी, अवसरको रूपमा त्यसलाई लिएर आइडेन्टिफाई गरेर अगाडि बढ्यो भने महिलाको जिन्दगी पनि सुन्दर छ, रमाइलो छ, हराभरा छ भन्ने चाहिँ मेरो एउटा व्यक्तिगत धारणा हो, होइन? यो चाहिँ महिला उत्थानको लागि मैले केही हदसम्म सानो इँटा थप्ने काम गरेको छु कि भन्ने मेरो खालको दाबी हो।
लगभग कि यो कुराकानीका बिचमा धेरै विषयवस्तु अझै छलफलका लागि हामीले केही छोडेका छौँ, यसमा बहस हुन जरुरी छ। आजको यो आवश्यकता पनि हो। फूलको आत्मसमर्पण यो उपन्यासमा डाक्टर नवराज लम्साल र कृष्ण केसीलाई कसरी सम्झनुहुन्छ र यो पुस्तकबारे मैले तपाईँलाई सोध्न धेरै कुराहरू बाँकी छन्, यसमा तपाईँले भन्नै पर्ने कुराहरू चाहिँ के हो?
अब यसको बारेमा हामीले लगभग सबै धेरै कुराहरू गऱ्यौँ, होइन? जति सकिन्छ आज त्यति। र यो पुस्तक वास्तवमा पुस्तक पढिसके पछाडि रिडरहरूले आफै यसप्रति धारणा डेभलप गर्न सक्नुहुन्छ, होइन?
किनभने त्यो चाहिँ साहित्यमा के हुन्छ भने पाठकलाई धारणा डेभलप गर्ने छुट हुन्छ होइन, धारणा विकास गर्ने होइन, मेरो बारेमा सोच्ने, पुस्तकको बारेमा सोच्ने होइन, गाली गर्ने, त्यो सबै छ।
गाली गर्ने वा वाइवाई गर्ने।
अब अहिले मैले भने अहिले एउटा इन्टरकोर्सको कुरामा मलाई केही नेगेटिभ कमेन्ट पनि आउन सक्छ, तर वास्तवमा हुने त्यही हो होइन। अब हुने कुरा हुने हार दैव नटार भन्छन् होइन, त्यो हुन्छ नै। र अब यस पुस्तकभन्दा पछाडि म तत्कालै एउटा कविता सङ्ग्रह लिएर आउँदैछु होइन। त्यो कविता सङ्ग्रह अब सम्भवतः केही समय एक डेढ महिना अथवा 2-4 महिना, अब त्यो टेक्निकल्ली के के हुन्छ त्यो थाहा हुँदैन, त्यो कविता सङ्ग्रह लिएर आउँदैछु। त्यस पछाडि अब ती विषयवस्तुहरू त्यहाँ आफ्नो फरक धारे जान्छन्, एउटा कृतिले एउटा विषयवस्तुमा टच गर्ने मेरो प्रयत्न हो, त्यति नै हो।
मैले दुईजनाको नाम लिएको थिएँ त्यो पुस्तक।
ए सर, यो डाक्टर नवराज लम्साल र कृष्ण केसी सह संयोजक नेपाल बुद्धिजीवी सङ्गठन केन्द्रीय समिति, उहाँले चाहिँ यस पुस्तकबारे समीक्षात्मक र परिचयात्मक होइन, अब शुभकामना जस्तो एक मन्तव्य राख्नुभएको छ। उहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्दछु। र डाक्टर नवराज लम्साल उहाँप्रति पनि म कृतज्ञ छु, किनभने उहाँको मार्गदर्शन साहित्यमा मेरो लागि एकदम पर्याप्त छ होइन। उहाँले राम्रो मार्गदर्शन गरिरहनु भएको छ बेला बेलामा। र कृष्ण केसी जो आफै बुद्धिजीवी सङ्गठनको बुद्धिजीवीहरूको नेता हुनुहुन्छ होइन, उहाँले पनि साहित्य मार्फत समाज परिवर्तनको लागि भूमिका खेल्नको लागि प्रशस्त मात्रामा सहयोग गर्नुभएकोले उहाँप्रति पनि कृतज्ञ छु।
अध्यक्ष।
र सम्पूर्ण रूपमा म तपाईँ महेशजीले यो खालको अन्तर्संवाद गर्ने एक खालको अवसर दिनुभयो र मेरो सम्पूर्ण कृतिहरू अथवा मेरो साहित्यलाई नै फलाउने क्रियामा महेशजीको ठुलो हात छ भन्ने मेरो एक खालको दाबी हो र मेरो बुझाइ हो। त्यस पछाडि त्यो मैले अनुभव पनि गरिरहेको छु र तपाईँको प्रति म ऋणी छु। र नेपाल रैबार यो टेलिभिजन सम्पूर्ण परिवारप्रति तपाईँ पाठकहरू जसले मेरा योभन्दा अगाडिका पुस्तकहरू पढिरहनु भएको छ र अहिले नयाँ पुस्तक बजारमा आइरहेको छ, जसले पढिरहनु भएको छ, जसले अब फेरि पढ्नुहुनेछ, यो हाम्रो यो अहिले अन्तर्संवाद सुनिसके पछाडि पनि र सम्पूर्ण पढ्नुहुने नपढ्नुहुने होइन, सम्पूर्णहरूमा म हार्दिक कृतज्ञ छु। र साहित्यमा बाँचिन्जेलसम्म थोरै केही जति सकिन्छ त्यति गर्ने प्रण व्यक्त गर्दछु। नमस्कार।
यो साहित्यिक यात्रा र जुन तपाईँको अठोट छ, लेखकले समाज बदल्न सक्छ वा समाजमा के दिनुपर्छ, जुन तपाईँसँग ती उत्तरहरू छन् त्यसका बारेमा हामी छलफल गरिरहनेछौँ।
हजुर।
फुलको मलामीका लागि यहाँलाई बधाई तथा शुभकामना छ। आउने अन्य कृतिहरूका लागि धेरै धेरै शुभकामना छ। दर्शकहरूको जुन किसिमको पाठकको, श्रोताको, दर्शकको माया पाइरहनु भएको छ, त्यो किसिमले त्यो माया अझै बढी पाउनुहोस्। तपाईँको चर्चा जुन किसिमका तपाईँका तार्किक कुराहरू छन् त्यसमा धेरै किसिमले डिबेट हुन, छलफल हुन अझै आवश्यक छ।
हजुर।
यो समय संवादका लागि नेपाल रविवारलाई दिनुभएको यो समयका लागि यहाँलाई हार्दिक धन्यवाद छ र हामी आभारी छौँ।
हस्, thank you very much.